मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम वक्तव्यसहित प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, भर्खरै मान्य सदस्यहरूले उठाए जस्तै अहिले चलिरहेको अविरल वर्षा बाढी पहिरोको कारण चितवन, नारायणघाट र मुगलिनको बीचमा कास्की, म्याग्दी लगायतका स्थानमा ठुलो धनजनको क्षति भएको छ। त्यसैगरी केही समयदेखि चट्याङबाट पनि थुप्रै नेपालीहरूको ज्यान गएको छ। म ती सबै मृतकहरूप्रति श्रद्धा सुमन प्रकट गर्न चाहन्छु। सबै घाइतेहरूप्रति उद्धार, राहत र उपचारको निम्ति कामना र निर्देशन गर्न चाहन्छु र शोक सन्तप्त परिवारजनहरूप्रति समवेदना व्यक्त गर्न चाहन्छु। यहाँ मान्य सदस्यहरूले विशेष रूपले सरकारको र प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गराउँदै के गरेको छ सरकारले भनेर पनि प्रश्न उठाउनु भएको छ। म अहिले त्यसको धेरै व्याख्या गर्न त सम्भव देखेको छैन, तर के कुरा साँचो हो भने यो सरकारले यो पटकको मनसुन अलि आक्रामक हुनेवाला छ भन्ने मौसम पूर्वानुमान विभागबाट त्यो वक्तव्य आइसकेपछि हामीले पूर्व तयारीको निम्ति हुन सक्ने जति पहल गरिएको थियो। म त्यसको पनि लामो व्याख्या गर्न अहिले आवश्यक ठानेको छैन। म यति भन्छु, यत्रो बाढी पहिरो चट्याङ क्षति धनजनको ठुलो भइराखेकै बेलामा हामी सरकार परिवर्तनको जो प्रक्रियाभित्र प्रवेश गऱ्यौँ र प्रतिपक्षका साथीहरूले राजीनामाको कुरा उठाइराख्नुभयो, म खालि यति जानकारी गराउनु मेरो कर्तव्य ठानेको छु। त्यस्तो बेलामा पनि मैले नेपाली सेना, गृह प्रशासन, विपद व्यवस्थापन अनि सेक्युरिटी अङ्गका सबै प्रमुखहरूलाई सिंहदरबारमा बोलाएर बाढी पहिरोबाट भएको क्षति, सम्भावित क्षतिको न्यूनीकरण, रोकथाम कसरी गर्न सकिन्छ भन्ने बारेमा यो प्रक्रिया सुरु भएपछि पनि पहल गरिएको तथ्यमा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो, त्यसको 2 दिनपछि फेरि विपद व्यवस्थापनमा गृहमन्त्री स्वयं उपस्थित भएर देशभरिको क्षतिको स्थिति के छ अनि कहाँ कहाँ बढी बाढी पहिरोको खतरा बढी छ, त्यसलाई चिन्हित गर्ने र त्यसको रोकथामको निम्ति के गर्न सकिन्छ भन्ने बारेमा म स्वयं पनि त्यसमा सहभागी भएर त्यसको निम्ति प्रयास गरिएको पनि म जानकारी गराउन चाहन्छु। तर पनि यो पटक जुन रूपमा मनसुन निकै आक्रामक रूपमा प्रस्तुत भएको छ र अहिले पनि मौसम पूर्वानुमान अनुसार अर्को हप्तासम्म पनि वर्षा भइराख्ने जो कुरा गरिएको छ, त्यसको निम्ति मैले आज मात्रै पनि गृह प्रशासन र सम्बन्धित निकायहरूलाई उच्च सतर्कता र हुन सक्ने जति तयारी गर्न निर्देशन गरेको छु। मुगलिन नारायणघाटको बीचमा लेदो सहितको बाढीबाट दुईटा बस चाहिँ बगाएपछि मैले चितवन जिल्ला प्रशासनसँग त्यहाँको महानगरपालिकासँग बिहान मात्रै कुरा गरेर स्थिति के छ, खोजी र उद्धारको निम्ति के कति काम भएको छ तदारुकताको साथ गर्न निर्देशन गरेको र वर्षा र अन्य जटिलताको कारण गाह्रो हुँदाहुँदै पनि सेना, प्रहरी, प्रशासन सबै र जनप्रतिनिधिहरू पनि त्यहाँ संलग्न रहेको मलाई जानकारी आएको थियो। त्यसकारण यो हामी सबैको निम्ति निकै दुखद कुरा पक्कै पनि हो। बाढी, पहिरो, चट्याङ यो सबैबाट निकै ठुलो धनजनको क्षति भइरहेको छ। हामी एक ढिक्का भएर त्यसको प्रतिवाद गर्नुपर्ने, त्यसबाट सतर्कता अपनाउनु पर्ने, तयारी गर्नुपर्ने, खोज उद्धार राहतको निम्ति लाग्नुपर्ने बेलामा हामी अहिले फेरि सरकार परिवर्तन र विश्वासको मत लिने नलिने भन्नेतिर केन्द्रित हुनुपर्ने बडो विडम्बनाको स्थितिमा हामी छौँ। म अहिले यो विषयमा कसैलाई अहिले दोष दिन खोजेको चाहिँ होइन, तर यो विडम्बना जस्तै लाग्छ। मैले एक मनले त सोचेको थिएँ आज बिहान दुईटा बस भएको, कास्कीमा 11 जनाको मृत्यु भएको, अन्य ठाउँमा नै यो भइरहेको बेलामा आज नै मैले विश्वासको मत माग्ने उचित हुन्छ होला कि हुन्न होला भनेर सोचेँ। तर मलाई लाग्छ जुन दुई ठुला दलहरू सहमत भएर उहाँहरू छिटोभन्दा छिटो सरकार बनाउनेतिर उद्यत भएको र हिजो मैले मुख्य सचेतक मार्फत 2 घन्टा समय सारौँ भन्दा पनि नहुने देखेपछि सायद फेरि मैले केही दिन सारौँ भन्यो भने यसको अर्को अर्थ लाग्ला भनेर मैले सभामुखजीसँग यो कुरा गरिनँ। तर म यो सम्मानित सदनमा मेरो मनस्थिति के थियो भन्ने कुरा चाहिँ जानकारी गराउन चाहेँ मैले। फेरि पनि जो क्षति भएको छ हामी सबै दुखी छौँ। मैले पनि त्यो क्षतिको विवरण थाहा पाउने बित्तिकै प्रधानमन्त्रीको हैसियतले दुःख व्यक्त गरेको छु, सम्बन्धित निकायहरूलाई निर्देशित गरेको छु। बिहानै गृह मन्त्रालयसँग कुरा गरेर खोज र उद्धारको निम्ति सम्पूर्ण शक्ति लगाउन मैले निर्देशित गरेको जानकारी गराउन चाहन्छु। यति भनिसकेपछि अब म मेरो मूल विषयतिर प्रवेश गर्ने अनुमति चाहन्छु। सभामुख महोदय, लोकतन्त्रको आधारस्तम्भ र नागरिक सम्प्रभुताको प्रयोगस्थल यो सम्मानित संसदको जगमा हजारौं शहीदहरूको बलिदान, सयौं बेपत्ता घाइते अपाङ्ग योद्धाहरूको योगदान र लाखौं सचेत नागरिकको समर्पण छ। उहाँहरू सबैप्रति म श्रद्धा सहित कृतज्ञता व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै मैले र यहाँ मान्य सदस्यहरूले पनि भने जस्तै भारी वर्षा, बाढी, पहिरो, चट्याङले जनधनको ठुलो क्षतिको विषम परिस्थितिमा संसदको पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार बनाउने नेपाली कांग्रेस र नेकपा एमालेको सहमतिपछि विशेष गरेर नेकपा एमाले सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएपछि म यो सम्मानित सदनमा विश्वासको मतका लागि पुनः उपस्थित भएको छु। संविधानले विश्वासको मतका लागि प्रधानमन्त्रीलाई 1 महिनाको समय दिएको छ। यो समय मेरो संवैधानिक अधिकार हो, तर सामान्य पनि नैतिक प्रश्न उठ्ने गरी तदर्थ सरकार चलाउन मलाई कुनै रुचि थिएन र रुचि छैन पनि। प्राविधिक तयारीका समय आवश्यक हुँदैन थियो भने म भोलिपल्टै विश्वासको मतका लागि तयार थिएँ। मैले 10 दिनभित्रै विश्वासको मत लिने जानकारी सदनलाई गराएँ, तैपनि केही साथीहरू डराइरहनु भयो र राजीनामा मागिरहनु भयो। साथीहरूको आपसी विश्वास कमजोर भएर हो कि वा षड्यन्त्र आफै सधैँ कमजोर हुने भएर हो, तर्सिरहनु भयो। आफू अल्पमतमा परेपछि संसद नै विघटन गर्ने बानी परेका र त्यसको समर्थन गरेका साथीहरूले समेत मलाई नैतिकताको पाठ पढाउने प्रयास गरिरहनु भयो। ती साथीहरूलाई म यति भन्न चाहन्छु कि यो संविधानमा ती साथीहरूलाई म यति भन्न चाहन्छु कि यो संविधानमा नेकपा माओवादी केन्द्रको सबभन्दा ठुलो लगानी छ।
त्यसैले यसलाई माओवादीले कमजोर बनाउँदैन, बनाउन पनि दिँदैन, दिने पनि छैन। उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग समुदायको दशकौं लामो विद्रोह र त्यसपछिका आन्दोलनहरूको जगमा बनेको यो संविधानलाई मध्यरातमा झम्टी झम्टी च्यात्न खोज्दा पनि सडकमा पलेटी कसेर जनताको साथ लिएर बचाइएको हो र आउने दिनमा पनि त्यसरी नै बचाइनेछ। आउने दिनमा पनि त्यसरी नै बचाइनेछ। बाढी पहिरोको चपेटमा देश परेर सरकार 24 घण्टा उद्धार र राहतमा लागिरहेको बेला साथीहरूले कहिले वक्तव्य निकालेर, कहिले कर्मचारी तन्त्रलाई धम्क्याएर र फकाएर सरकारलाई प्रभावहीन बनाउन सबै कोसिस गर्नुभयो। जबकि यो सरकारले नेकपा एमाले विश्वासको मत फिर्ता लिएपछि दीर्घकालीन असरका निर्णयको त कुरा परै छ, एउटा पनि नियुक्ति गरेको छैन। तपाईहरुले कहिले देखाउनु भएको छ यो नैतिकता? अल्पमतमा परेपछि विगतमा एमाले नेतृत्वले कस्ता कस्ता र रणनैतिक महत्त्वका निर्णय गर्नुभएको छ, त्यो रेकर्ड इतिहासमा सुरक्षित छ, कसैले मेटाएर मेटिने छैन। सम्मानित सदनबाट मैले विश्वासको मत पाउला या नपाउला, म प्रधानमन्त्री रहौँला या नरहौँला, त्यसमा म बिल्कुल चिन्तित छैन। म पहिलोचोटि प्रधानमन्त्री हुँदा नै कति दिन हो त्यो मलाई त्यति सरोकारको विषय छैन। पुरै अवधि त म पक्कै जान्न भन्ने जानकारी त राजनैतिक अनुमानको आधारमा पनि गर्न सकिन्थ्यो, तर म चिन्तित यस मानेमा छु कि पछिल्ला नाटकीय घटनाक्रमबाट संसदको पहिलो र दोस्रो ठुलो दललाई विश्वासले जोडेको भए, आदर्शले जोडेको भए, एउटा निश्चित उद्देश्यले जोडेको भए मेरो लागि त्यो चिन्ताको विषय हुने थिएन। तर त्यो डरले जोड्यो तपाईहरुलाई, डरले, भयले। त्यो डर जसले तपाईहरुलाई जोडेको छ त्यो डर हो सुशासनको डर। सुशासन कायम हुँदै जान थाल्यो भन्ने डरले तपाईहरुलाई जोडेको हुनाले जुन परिस्थितिमा जे कारणले नेपाली कांग्रेस र एमाले मिल्न खोज्नु भएको छ, तपाईहरुको सहकार्यको सहमतिलाई जनताले अनुमोदन गरेको छ कि छैन, मूल्याङ्कन गर्नु भएको छ? म तपाईहरुलाई आफै मूल्याङ्कन गरिरहनु भएको होला भन्ने धारणा व्यक्त गर्न चाहन्छु। मलाई अर्को चिन्ता प्रतिगमन र निरङ्कुशताको छ। सामान्यत लोकतन्त्रमा मुख्य प्रतिस्पर्धी दलहरू मिलेर सरकार बनाउँदैनन्। संसदीय लोकतन्त्र भएका देशहरू अमेरिका, बेलायत, भारत, त्यहाँ प्रमुख प्रतिस्पर्धी दलहरू कहिले मिलेर सरकार बनाएका छन्, जसलाई तपाईहरू अझ विशेष रूपले आदर्श ठान्नुहुन्छ? एउटा विशेष परिस्थितिमा हामीले संविधानको बेला या भूकम्पको बेला मैले यही मञ्चबाट म विपक्षीको नेता भए पनि म सरकारको साथ छु भनेको थिएँ। अहिले त्यस्तै परिस्थिति हो कि त बाढी पहिरो आउन लाग्यो भनेर तपाईँहरू मिल्नु भएको त होइन पक्कै पनि। संसारभरिका इतिहासका अनुभवहरूले देखाएका छन् त्यस किसिमका गठबन्धनले जहिले पनि पहिलो र दोस्रो मिल्दा त्यो प्रकारको गठबन्धनले जहिले पनि लोकतन्त्रलाई कमजोर बनाएको छ र निरङ्कुशतालाई र अधिनायकवादलाई नै प्रश्रय दिएको छ। त्यसैले ठिक त्यसै कारण विश्वमा यस्तो अभ्यास विरलै हुँदैन। यहाँ त नेपाली कांग्रेस नेकपा एमाले मिलेर सरकार मात्रै बनाउँदै हुनुहुन्न। अत्यन्त रहस्यमय तरिकाले वर्तमान संविधानमाथि छेडछाड गर्ने प्रयास गर्नुभएको छ तपाईहरुले। लामो सङ्घर्ष र ठुलो बलिदानबाट नेपाली जनताले प्राप्त गरेका अधिकार खोज्ने जमर्को गर्दै हुनुहुन्छ। तपाईहरुको यात्रा प्रतिगमनतिर हो भन्ने कुरा तपाईहरुको सहमतिको तरिका, सहमति गर्ने तरिका, सहमति गरेका ठाउँहरू, सहमतिको तयारी कसका घरमा गर्नुभयो, हस्ताक्षर कसका घरमा गर्नुभयो, त्यो समय कुन रोज्नुभयो सहमतिको लागि भन्ने कुरा आम जनताले नजिकबाट हेरिरहेका छन् र बोध गरिरहेका छन्। त्यसको हिसाब नेपाली जनताले राखिरहेका छन् भन्ने म भन्न चाहन्छु।
नियत सफा भए पहिलो र दोस्रो दल मिल्न अँध्यारो र बन्द कोठा चाहिन्छ? झुटमुट र कुतर्क। मैले त्यो सबै भने यहाँ तपाईहरुलाई पनि लाज लाग्छ भन्ने मलाई डर छ। हाम्रा नेताहरू कतिसम्म झुट बोल्न सक्नुहुन्छ? कुतर्कको सहारा र मध्यरात चाहिन्छ र दुईटा दल मिल्नलाई, ठुल्ठुला दल मिल्न। मैले त यो पटक नयाँ समीकरण बन्दै गर्दा तपाईहरुको अभिव्यक्ति सुनेपछि मिल्नुहोस्, तपाईहरु दुईटा मिल्न मन छ भने मिल्नुहोस्, म प्रतिपक्षमा जानेछु त्यही दिन भनेकै थिएँ। आज त्यही दिन आयो। मेरो लागि अनौठो त मैले केही पनि मानेको छैन। सभामुख महोदय, यस सन्दर्भमा म यस सम्मानित सदन समक्ष इतिहासका केही उदाहरण प्रस्तुत गर्न चाहन्छु। हामीले लामो र खुला छलफलपछि सामन्ती निरङ्कुशता विरुद्धको 12 बुँदे समझदारी दिनको उज्यालोमा नै गरेका थियौँ। तत्कालीन 7 राजनीतिक दलका तर्फबाट नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीका तर्फबाट मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर पनि संसारलाई नै साक्षी राखेर गरेका थियौँ। संविधान सभामा संविधान निर्माणको प्रक्रिया पनि व्यापक विचार विमर्श र अधिकतम राष्ट्रिय सहमतिबाट अघि बढेको तथ्य हामी सबैलाई स्मरण नै छ। यी सबै ऐतिहासिक र युगान्तकारी घटनाको एक नेताको हैसियतले म साथीहरूलाई भन्न चाहन्छु, सहमति नागेर छलछाममा लागेर संविधान संशोधनका नाममा राष्ट्रलाई द्वन्द्वतिर लैजाने दुस्साहस नगर्नुहोला। नेपाली जनताले राम्ररी बुझेको छ, खासमा तपाईहरू सरकारसँग डराएर यो ठाउँमा पुग्नु भएको हो। प्रधानमन्त्रीका रूपमा मैले लोकतन्त्रको सर्भिसिङ सुरु गरेको थिएँ, लोकतन्त्रको गोडमेल सुरु गरेको थिएँ, कसैको प्रोफाइल हेरिन, विधिको शासन सुरु गरेँ, राज्यको खुला दोहन र शोषण गरिरहेको समूहसँग जुझ्ने हिम्मत गरेँ। काङ्ग्रेस एमालेका सीमित नेताको दाबी होला हामी आफै मिलेका हौँ, त्यो सत्य होइन, त्यो सत्य होइन। तपाईहरुलाई कसैले मिलाएको हो? किन मिलाएको हो? किन मिलाएको हो? घाम जत्तिकै छर्लङ्ग छ। सिधै काङ्ग्रेस एमालेको मिलेको भन्न लाज लागेर खास गरी एमालेका साथीहरूले झुटमुटमा राष्ट्रिय सहमतिको सरकारको बर्को ओढिराख्नु भएको छ। राष्ट्रिय सहमति, मैले भने राष्ट्रिय सहमति भनेर आफ्नो पंक्ति र जनतालाई गुमराह गर्ने कोसिस भइरहेको छ। राष्ट्रिय सहमति लुकेर हुँदैन। राष्ट्रिय सहमति सदनमा भएका सबै दलहरूलाई सँगै राखेर विचार विमर्श गरेर मात्रै राष्ट्रिय सहमति हुन सक्छ। अनौठो त के भयो भने दुई दलको बीचमा सहमति भइसक्यो, हस्ताक्षर भइसक्यो। म त्यो सबै कथा अहिले भन्न चाहन्न। भइसकेपछि 17 गते राति भइसकेपछि 18 गते बिहान आएर नेकपा एमालेका अध्यक्षले भएकै छैन भन्नुभयो। म कान्तिपुर देखाउँछु, यो फोटो आइसकेको छ, तपाईँ र शेरबहादुरजीले हस्ताक्षर गरेको के कुरा गरे तपाईँले, यो कहिलेको फोटो रहेछ भन्नुभयो उहाँले। ढाँट छलको पनि एउटा सीमा हुन्छ नि। अनि शेरबहादुरजीलाई फोन गरेर तिनवटा पार्टी बस्ने हो अनि मात्रै के गर्ने गर्ने भन्नुहुन्छ उहाँले, राष्ट्रिय सहमति। अनि नेपाली कङ्ग्रेसका सभापतिलाई फोन गरेको तत्काल लागेन, एकछिनपछि लाग्यो के हो, एमाले अध्यक्षले त सहमति भएको छैन, तिनवटा नेता बसेर टुङ्ग्याउने भन्दै हुनुहुन्छ मलाई दिउँसो 4 बजे। अनि सभापतिले मलाई भन्नुभयो होइन सहमति भइसक्यो, हस्ताक्षर भइसक्यो, म ढाँट्न जान्दिनँ, सरी। र यो तिनवटा बस्न आवश्यक छैन, तिनवटा बसेर अब के गर्ने, भइसक्यो भइसक्यो भन्नुभयो उहाँले आफ्नो शैलीमा। यस्तो तरिका अपनाउन पर्छ दुईटा ठुल्ठुला दलहरूले। साथीहरू, राष्ट्रिय सहमतिको पहलकदमी दिनकै उज्यालोमा जनताको खुला जानकारीमा पनि लिन सकिन्थ्यो। नियत सफा हुन्थ्यो भने राष्ट्रिय सहमतिको विमर्श यही सम्मानित सदनमा सुरु गर्न सकिन्थ्यो।
तपाईहरू विमर्श होइन, तपाईहरू षड्यन्त्रमा हुनुहुन्छ। तपाईहरू षड्यन्त्रमा हुनुहुन्छ भन्ने तथ्य तपाईहरूले सहमति गरेको ठाउँ र समयबाट पुष्टि भइसकेको छ, नेपाली जनताले देखि नै सकेको छ। स्वाभाविक र विवेकसम्मत काम गर्दा त्यो तहको डर किन पैदा भयो? आज जुन समूहले तपाईहरूलाई जोडेका छन् तिनीहरूको सेवा नै तपाईहरूको कर्तव्य हुने भएपछि लोकतन्त्रको प्रतिष्ठा र जनसमर्थन अझ बढी गिर्नेछ भन्ने मलाई ठुलो चिन्ता छ। सभामुख महोदय, प्रधानमन्त्रीका रूपमा मैले यो सम्मानित सदनमा एउटा नयाँ सङ्कल्प, एउटा नयाँ अठोट र नयाँ प्रतिबद्धतासहित विश्वासको मत लिएको थिएँ। संसदको पहिलो सम्बोधनमै मैले प्रतिबद्धता जनाएको थिएँ, निषेध, अपमान र प्रतिशोध होइन, सहमति, सहकार्य र आपसी विश्वासको राजनीति अगाडि बढाउनेछु। त्यति बेलै मैले वामपन्थी र लोकतान्त्रिक शक्तिबीच विश्वासपूर्ण सहकार्यबाट राष्ट्रका समस्याहरूको समाधान खोज्न अपिल गरेको थिएँ। मेरै अग्रसरतामा नेकपा एमाले पृष्ठभूमिका मान्य सभामुख निर्वाचित भइसकेपछि राष्ट्रपति चाहिँ नेपाली कङ्ग्रेस पृष्ठभूमिका व्यक्तिलाई दिँदा सहकार्यको वातावरण बन्दछ र ठुलो दलको हिसाबले शक्तिको न्यायपूर्ण वितरण पनि हुन्छ भनेर मैले नेकपा एमालेका अध्यक्ष र अन्य नेताहरूसँग छलफल सुरु गरेको थिएँ। अहिले रात बिरात रहस्यमय बन्द कोठाहरूमा राष्ट्रिय सहमतिको कलाविहीन नाटक मञ्चन गरिरहेका एमालेका नेता साथीहरू त्यो बेला राष्ट्रिय सहमति, सहकार्य, शक्ति सन्तुलनको मेरो प्रस्तावसँग भड्केर सरकारबाटै बाहिरनु भएको होइन र? वास्तविक राष्ट्रिय सहमतिको आधार शक्तिको न्यायपूर्ण वितरणबाट मात्रै सम्भव छ भनेर म सुरुदेखि नै सन्तुलनका पक्षमा उभिएको सम्मानित संसदलाई जानकारी गराउन चाहन्छु। मेरै निर्णायक अग्रसरताले नेपाली इतिहासमै पहिलो पटक, म विशेष रूपले दर्ज गर्न चाहन्छु, नेपाली इतिहासमै पहिलो पटक अहिले राज्यका मुख्य 5 दलको सम्मानपूर्ण, समावेशी र न्यायपूर्ण शक्ति विन्यास छ। राष्ट्रपति सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको राजनीतिक पृष्ठभूमिबाट हुनुहुन्छ। उपराष्ट्रपति पाँचौं ठुलो दलबाट र मधेसी समुदायबाट हुनुहुन्छ। छैटौं हो भने ठिक छ, छैटौं। सभामुख दोस्रो ठुलो राजनीतिक दल नेकपा एमालेको पृष्ठभूमिबाट हुनुहुन्छ। उपसभामुख चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको पृष्ठभूमिबाट र जनजाति महिला हुनुहुन्छ। राष्ट्रिय सभाको अध्यक्ष तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रको पृष्ठभूमिबाट हुनुहुन्छ। अस्थिरताको आरोप सहेर तपाईहरूले लगाउने गर्नुभएको छ, प्रचण्ड अस्थिर, अस्थिरताको आरोप सहेर पनि राजनीतिक भूमिकाहरूको यति विवेकपूर्ण समावेशी सन्तुलनको लागि मेरो अग्रसरतालाई इतिहासले धन्यवाद देला वा गाली, त्यो म इतिहासकै जिम्मा छोड्न चाहन्छु। त्यही व्यक्तिलाई अहिले जालसाजीपूर्ण राष्ट्रिय सहमतिको नैतिक शिक्षा दिन खोज्नु कति न्यायपूर्ण छ? त्यसको जवाफ पनि इतिहासले दिने नै छ। सभामुख महोदय, यो सम्मानित संसदमा प्रधानमन्त्रीको रूपमा पहिलो सम्बोधनमा मैले संकल्प गरेको थिएँ, जनताको हामीप्रति एक प्रकारको अविश्वास र असन्तोष छ। यो तथ्य लुकाएर होइन, त्यसलाई स्वीकार गरेर त्यो अवस्था बदल्न म कृत सङ्कल्पित छु। आज म यो रोस्टमबाट भन्न सक्छु, सरकारले यो प्रयास गर्यो। सरकारले राज्यबाट जनतालाई प्रदान गरिने सेवा प्रवाहको सरलीकरणको प्रयास गर्यो। सरकारले विश्वविद्यालयमा मेरिटोक्रेसीको प्रयास गर्यो। सरकारले जनतालाई सुशासनको ठोस अनुभूति दिने प्रयास गर्यो। देशको एउटा विशेष वर्ग कानुनभन्दा माथि छ भन्ने भाष्य र त्यसले जनतामा जागेको असन्तोषलाई सम्बोधन गर्न सरकारले अधिकतम प्रयास गर्यो। कुनै यति, कुनै यति, कुनै ओम्नी, कुनै गिरिबन्धुहरूको बोझ र कलङ्क नबोकी पनि प्रधानमन्त्री बन्न सकिन्छ भन्ने रेकर्ड बन्यो। त्यो रेकर्ड बन्यो। यति भूमिकाहरूका कारण यो संसदले विश्वासको मत दिने हो भने मलाई लाग्छ म त्यसको पूर्ण हकदार छु। वस्तुत आज सरकारको सफलता नै, वस्तुत मैले बुझेको सरकारको सफलता नै सरकार ढाल्ने विडम्बनामा पूर्ण आधार बन्न गयो। हामीले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्र भनेनौँ, समाजवाद उन्मुख राष्ट्र निर्माणको सङ्कल्प पनि गर्यौँ संविधान मार्फत। यसको केन्द्रीय सिद्धान्त जनताको सम्प्रभुत्ता हुनुपर्ने हो, बाँकी सबै जनताका सेवक हुनुपर्ने हो, तर व्यवहारमा त्यो भएन। भिआइपी कल्चर सुरु भयो। एउटा वर्गले सरकारी जग्गा लुटे पनि हुने भयो, तस्करी गरे पनि हुने भयो, कानुन मिचे पनि हुने भयो। यसले आम जनतामा घृणा र आक्रोश बढाएर लोकतन्त्रमाथि नै प्रश्न उठ्ने अवस्था सिर्जना हुँदै गयो। त्यो वर्ग यति शक्तिशाली भइसकेको थियो कि त्यसलाई दण्डित गर्ने त परको कुरा, प्रश्न गर्ने हैसियत पनि धेरै राजनीतिकहरूले गुमाएको स्थिति देशमा देखा पर्दै गयो। म जनतालाई बुझिने गरी भन्न चाहन्छु, सरकार नै ढल्ने जुन परिस्थिति आज बन्दैछ त्यो सरकारले कानुनको पालन गराउने, विधिको शासन सुरु गर्ने, सुशासनमा सम्झौता नगर्ने अठोट र प्रतिबद्धताका कारणले बन्न गयो। सरकार परिवर्तनमा संलग्न साथीहरू हेर्नुहोस्, परिवर्तनको कारण त्यसै थाहा हुन्छ। सरकारको सुशासन अभियानले हिजोसम्म कानुनमाथि नै शासन गरिरहेको वर्ग सरकारसँग डरायो। त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो। त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो। तपाईहरुलाई अनौठो लाग्ला, यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो। म गम्भीर ढङ्गले आत्मचिन्तन गर्न मान्य सदस्यहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो। जनतालाई मेरो अपिल छ, जनता जाग्नुहोस्, तपाईहरूले पनि अब आफ्नो शक्ति देखाउने बेला आयो। जनताले आफ्नो शक्ति देखाउनु भएन भने देश पुरै शासन फेरि माफियाहरूकै अधीनमा जाने खतरा पैदा भएको छ। नेपालकै इतिहासमा प्रहरीको अनुसन्धानबाट यति धेरै हाई प्रोफाइलहरू कहिल्यै कानुनको नियन्त्रणमा पुगेका थिएनन् जति यस बीचमा पुगे। प्रहरीले आफ्नै पूर्व गृहमन्त्रीहरूलाई नियन्त्रणमा लिने कुरा यस बीचमा कल्पना गर्न पनि गाह्रो भइसकेको थियो। उपप्रधानमन्त्री भइसकेका नेताहरू अहिले पनि हिरासतमा छन्। यो समग्र प्रक्रियामा प्रधानमन्त्रीका रूपमा मैले पूर्ण निष्पक्षता कायम गर्ने प्रयास गरेँ। विभिन्न नेताहरू विभिन्न प्रकरणमा छानबिनमा पर्नुभयो, तर मैले कहिल्यै कुनै हस्तक्षेप गरिनँ। प्रधानमन्त्रीका रूपमा यो तहको विधिको सम्मान यसअघि हामीले कति देखाएका थियौँ, आत्मचिन्तन गरौँ। हामी सरकारमा नरहौँला, तर यी सबै प्रकरणहरूको पटाक्षेप कसरी हुन्छ हामी निगरानी गरिरहनेछौँ। सभामुख महोदय, यो सम्मानित संसदमा मेरो प्रतिबद्धता थियो, सरकार फोस्रो आश्वासन होइन, रिपोर्ट कार्डका साथ उपस्थित हुनेछ। म सबै उपलब्धिहरूको यहाँ व्याख्या गर्न सक्दिनँ किनकि त्यो धेरै लामो हुन्छ, तर म यति भन्छु, संविधान कार्यान्वयन, सङ्घीयताको सबलीकरण, अर्थतन्त्रको सुधार, पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण, राष्ट्रिय हितको रक्षा लगायतका सबै जिम्मेवारीमा सरकार आम जनताले देखिने र बुझिने गरी राम्रो अङ्कका साथ उत्तीर्ण भएको छ भन्ने मेरो दाबी छ। मैले बालुवाटार स्थित निजी निवासबाट सिंहदरबारमा शासन गर्ने गलत परम्परा भत्काएँ र सिंहदरबारमा नियमित उपस्थित भएर कार्य सम्पादन गरेँ। सुन्दा सानो सुनिन्छ होला, तर प्रशासनमा यसले कति ठुलो फरक पर्यो विज्ञहरूले नै भन्न सक्दछन्। सुशासन संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा जनताले अनुभूत गर्न सक्ने गरी सुधारका लागि स्पष्ट कार्ययोजना बनाउन सबै मन्त्रालय, केन्द्रीय निकायका सचिव र विशिष्ट श्रेणीका पदाधिकारीहरू घचघच्याउँदै यो सरकारले कार्य प्रारम्भ गरेको यहाँहरूलाई जानकारी नै छ। यसबीचमा सामाजिक न्याय, सुशासन र समृद्धिका क्षेत्रमा बनेका कैयौं मानकहरू त्यही अग्रसरताका परिणाम हुन्। सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वय तथा अन्तर सम्बन्ध व्यवस्थित गर्न राष्ट्रिय समन्वय परिषदको बैठक पहिलो पटक मेरो नेतृत्वमा भयो, जबकि यो धेरै पहिले हुनुपर्ने थियो। अनि राष्ट्रिय समन्वय परिषद, प्रशासनिक समन्वय परिषद तथा विषयगत समितिहरूलाई सक्रिय बनाउँदै पहिलो पटक कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जन गरियो। अनुदान, संस्थागत संरचना तथा विकास आयोजनामा रहेको दोहोरोपन हटाएर राष्ट्रिय तथ्याङ्कको एकीकृत अभिलेख प्रणाली विकास गरेर जग्गा प्राप्तिको विषय सहज बनाएर पूर्वाधार तथा अन्य क्षेत्रमा विकासको बलियो जग निर्माण गरियो। मैले सरकारको नेतृत्व लिने बेला देशको अर्थतन्त्रको अवस्था के थियो सबै मान्य सदस्यहरूलाई राम्रोसँग जानकारी छ। आर्थिक सङ्कटले निम्त्याएको चरम निराशा, 7.38% मुद्रास्फीति, न्यून विदेशी मुद्राको सञ्चितले अत्यधिक चापमा परेको बाह्य क्षेत्रको सन्तुलन, घट्दो राजस्व, अत्यधिक मात्रामा बढ्दो सार्वजनिक ऋणले समेत आर्थिक रूपमा धराशायी हुने डरलाग्दो भाष्य मैले उत्तराधिकारको रूपमा पाएको थिएँ। समष्टिगत आर्थिक परिसूचकहरू निराशाजनक थिए। अर्थतन्त्रका विभिन्न क्षेत्रमा दबाव थियो, तर वित्तीय तथा मौद्रिक नीतिको सामञ्जस्यतापूर्ण कार्यान्वयन, निजी क्षेत्रसँग गरिएका सघन अन्तर्क्रिया, निरन्तर संवाद र प्रयासले परिणाम दिन सुरु गर्यो। अर्थतन्त्रमा देखा परेको तरलता सङ्कुचन, उच्च ब्याजदर, विदेशी मुद्राको सञ्चितमा परेको चाप, पुँजी बजारमा आएको गिरावट र मौद्रिक तथा वित्तीय क्षेत्र लगायतकामा रहेका समस्यालाई नीतिगत तथा कार्यान्वयन तहबाट उचित सम्बोधन गरिएकाले नै समष्टिगत आर्थिक परिसूचकहरू क्रमशः सकारात्मक हुँदै गए। तथ्याङ्कनबाटै थोरै हेर्ने हो भने गत वर्ष आर्थिक वृद्धि दर 1.95% रहेको थियो भने यो वर्ष त्यसको दोब्बर 3.87 र आगामी आर्थिक वर्ष 6%को लक्ष्य छ। यो लक्ष्य केवल प्रचारको लागि गरिएको होइन। अन्तर्राष्ट्रिय निकाय तथा नेपालकै विज्ञ एवं अर्थशास्त्रीहरूले वास्तविक मानेको प्रक्षेपण हो। आर्थिक क्रियाकलाप र लगानी मैत्रीकरण प्रणालीको माध्यमबाट आर्थिक वृद्धिमा योगदान पुर्याउने लक्ष्यका साथ राजस्व प्रणालीमा गरिएको नीतिगत तथा प्रशासनिक सुधारका कारण गत वर्ष ऋणात्मक रहेको राजस्वको वृद्धि दरमा 10%ले वृद्धि भएको छ। 6 अरब लगानीको प्रतिबद्धता सहित तेस्रो लगानी सम्मेलन सम्पन्न भएको छ। पछिल्ला समयका नीतिगत र कानुनी सुधारले लगानी मैत्री वातावरण निर्माण भएको छ। वैदेशिक लगानीमा 14.4%ले वृद्धि भएको छ। यो त्यसको प्रमाण हो। मैले सरकारको नेतृत्व लिँदा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति अघि मैले भने जस्तै 7.38% थियो, अहिले त्यो घटेर 4.1%मा आएको छ। 79 मङ्सिर महिनासम्म शोधान्तर बचत रु 45 अरब 87 करोड थियो, अहिले त्यो बढेर 4 खरब 25 अरब 67 करोड बचतमा छ। यो सुधार र प्रगति होइन। चालु खाता रु 200 अरब 2 खरब 39 करोडले बचतमा रहेको छ, जुन अघिल्लो वर्षको सोही अवधिमा 79 अरब 53 करोडले घाटामा थियो। 2080 असार मसान्तमा रु 15 खरब 39 अरब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 27.8%ले बढेर अहिले 81 ज्येष्ठ मसान्तसम्म रु 19 खरब 67 अरब 19 करोड पुगेको छ। सरकारले चालेका प्रयासबाट आर्थिक क्षेत्रमा क्रमशः चलायमान हुँदै ब्याङ्किङ क्षेत्रमा समेत सकारात्मक वातावरण सिर्जना भएको छ।
वार्षिक बिन्दुगत आधारमा 81 वैशाखसम्म बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 9% बढेको छ र निजी क्षेत्रमा प्रवाहित कर्जा 5.1% बढेको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 12.6% र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 5.6% रहेको छ। यसबीचमा ब्याज दर पनि क्रमशः घट्दै गएको छ, कम हुँदै गएको छ। मलाई लाग्छ यो हामी सबैले महसुस गरेका छौँ। चालु आर्थिक वर्षको पहिलो 11 महिनामा विद्युतीय सवारी साधनको आयातबाट प्राप्त राजस्व 330% बढेको छ। आर्थिक वर्ष 80-81 को 11 महिनाको आयातबाटलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 15.1 महिनाको वस्तु आयात र 12.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। आयात र विस्तृत मुद्रा प्रदायकसँगका अनुपातहरू क्रमशः 34.5%, 105.2% र 29.2% रहेका छन्। 80 असार मसान्तमा यी अनुपातहरू क्रमशः 28.8%, 83% र 25% थिए। कुल ग्राहक उत्पादनमा वृद्धि हुनुका साथै कृषि क्षेत्र उत्पादनमा समेत वृद्धि भएको छ। पर्यटन क्षेत्रमा उल्लेख्य सुधार भएको छ। गत वर्ष सबै रेकर्ड तोडेर 10 लाखभन्दा बढी पर्यटक नेपाल भित्रिए। यो वर्ष त्यो रेकर्ड पनि तोडिँदैछ। वैशाख महिनासम्म 9,87,000 पर्यटक भित्रिएका छन्, जुन गत वर्षभन्दा 34%ले बढी हो। आर्थिक वातावरणको सापेक्षतामा पुँजी बजार पनि नकारात्मक छैन। 81 ज्येष्ठमा वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 8.17%, विकास ब्याङ्कहरूको 9.96% र वित्त कम्पनीहरूको 11.46% रहेको छ। अघिल्लो वर्षको जेठमा वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 10.18%, विकास ब्याङ्कहरूको 12.47% र वित्त कम्पनीहरूको 13.55% रहेको थियो। यो सुधार होइन। मैले तथ्याङ्कमै भने हाम्रा सबैजसो आर्थिक सूचकहरू सकारात्मक हुँदै गएका छन्। त्यसैले हाम्रो अर्थतन्त्रमा देखिएको शिथिलता पनि अब कायम रहने छैन। बजेट निर्माण प्रक्रियालाई समावेशी, वैज्ञानिक र वस्तुपरक बनाउन मैले निकै प्रयास गरेँ। 1.5 वर्षको अवधिमा प्राप्त यो आर्थिक उपलब्धि सानो होइन। म ढुक्कले भन्न सक्छु, देश अब आर्थिक सङ्कटको डिलबाट धेरै बाहिर आइसकेको छ। सभामुख महोदय, आर्थिक मात्र होइन, सामाजिक न्यायका क्षेत्रमा पनि सरकारले थुप्रै मानकहरू स्थापित गरेको छ। सामन्ती शोषणको अवशेषका रूपमा रहेको मिटर ब्याज अब कानुनत अपराध घोषणा गरिएको छ। सहकारी क्षेत्रमा व्याप्त व्यथितिको जरैदेखि अन्त्य र वित्तीय सहकारी क्षेत्रको प्रभावकारी नियमन गर्न अधिकार सम्पन्न विशिष्टीकृत संस्थाको गठन प्रक्रिया अगाडि बढाइसकिएको छ। श्रमिकहरूको न्यूनतम ज्यालामा सापेक्षिक वृद्धि भएको छ। स्वदेशमा रहेका र विदेशमा वैदेशिक रोजगारीमा रहेका औपचारिक र अनौपचारिक क्षेत्रका लाखौं श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा समेटिएको छ। आगामी आर्थिक वर्षमा 5 लाख भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको व्यवस्थापनको पूर्ण तयारीसहित बजेटको व्यवस्था गरिएको छ। सरकारले निरन्तरता पाएन भने पनि हामी संसदमा त्यो लक्ष्यका लागि तपाईहरूलाई खबरदारी गरी नै रहनेछौँ। युगौँदेखिको जातीय विभेद सहेर आत्मसम्मानको सङ्घर्ष गर्दै आएका दलित समुदायको समग्र आर्थिक रूपान्तरण र संविधान प्रदत्त अधिकार अनुभूति जन्य तहमा कार्यान्वयनमा ल्याउन विशेष प्रकृतिको दलित विकास प्राधिकरण स्थापनाको निर्णय गरिएको छ। दलित समुदायको सिप र पेसा आधुनिकीकरण गरी रोजगारी सुनिश्चित गर्न शिल्पी उद्यमशीलता कार्यक्रमलाई बजेट मार्फत नै सुनिश्चित गरिएको छ। दलित समुदायको प्राविधिक शिक्षामा सुनिश्चितताका लागि छात्रवृत्तिका कार्यक्रम बजेटमा समावेश गरिएको छ। मेरो अनुरोध छ, मसँग बदला लिने नाममा, प्रचण्डसँग बदला लिने नाममा दलित, महिला, श्रमिक समुदायका पक्षमा, घाइते अपाङ्गहरूका पक्षमा बजेट मार्फत अघि सारिएका कार्यक्रमहरू नच्यातियोस्। नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकी अनागरिक हुनुको पीडा भोगिरहेका हजारौं नागरिकले नागरिकता पाएका छन्। आज इतिहासमा नै पहिलो पटक गैर आवासीय नेपालीलाई नागरिकताको प्रमाणपत्र वितरण गरिएको छ।
त्यसका दुईटा नेतालाई त मेरै हातबाट नागरिकता दिएको छु। सुशासनको आधार मानिने जनगुनासो व्यवस्थापनलाई प्रभावकारी बनाउन हेलो सरकारलाई 24 घण्टा सञ्चालनमा ल्याइएको छ। सार्वजनिक खर्चमा मितव्ययिता तथा कार्य सम्पादनमा प्रभावकारिता वृद्धि गर्न कतिपय निकायहरूको पुनर्संरचना गरिएको छ र प्रधानमन्त्री कार्यालयबाटै यसको सुरुवात भएको मैले यसअघि पनि यस सम्मानित सदनलाई जानकारी गराएको छु। पछिल्ला दुवै शैक्षिक सत्रमा पाठ्यपुस्तक नपाएको समाचार कतै पढ्न परेन तपाईँ हामीले। विकट हिमाली जिल्लादेखि सबै विद्यालयहरूमा भर्नासँगै विद्यार्थीहरूको हातमा पाठ्यपुस्तक पुग्यो 10 वर्षपछि। नो अब्जेक्सनदेखि राहदानीसम्मका सेवा प्राप्त गर्दाको अत्यन्त कष्टप्रद अवस्था र लामो लाइन अन्त्य गरिएको छ। श्रम स्वीकृति, जग्गा रजिस्ट्रेसन लगायतका सेवाहरू लाइन मुक्त, छरिता र मितव्ययी भएका छन्। म विस्तृतमा जान चाहन्न, तर हेर्दा सामान्य लागे पनि व्यवहारमा ठुलो फरक पर्ने यस्ता धेरै सुधारहरू यसबीचमा सम्पन्न भएका छन्। राज्यका सेवा प्रवाहहरू तीव्र गतिमा अनलाइन प्रणालीमा रूपान्तरित भएका छन्। ई गभर्नेन्स ब्लू प्रिन्ट र नागरिक सेवा केन्द्र स्थापनाको काम अन्तिम चरणमा पुगेको छ। आधारभूत सेवा प्रवाहमा उल्लेख्य सुधार आएको छ। देशभरिकै निजी र सार्वजनिक अस्पतालमा विपन्न नागरिकका लागि दैनिक करिब 4000 निशुल्क बेड सुनिश्चित गरिएको छ। किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सरको निशुल्क परीक्षण र खोप सुनिश्चित गरिएको छ। अस्पतालहरूमा विशेषज्ञ सेवाको विस्तार गरिएको छ र सरकारी मेडिकल कलेजहरू थपिएका छन्। सभामुख महोदय, ऊर्जा क्षेत्रमा सरकारको उपलब्धि अझ लोभ लाग्दो छ। प्रधानमन्त्रीको रूपमा मेरो दोस्रो कार्यकालमा देशले कहाली लाग्दो लोड सेडिङबाट मुक्ति पाएको थियो। मेरो दोस्रो कार्यकालमा त्यतिखेर यो कसैले नसोचेको विषय थियो। यसपटक मेरो तेस्रो कार्यकालमा अरू मानकहरू बनेका छन्। अब विद्युतमा पहुँच नभएको नागरिक नेपालमा बाँकी रहने छैन। 98% पुगिसकेको छ र केही समयपछि 100% नागरिकहरूलाई विद्युत आपूर्तिभित्र समेटिनेछ। विद्युत ऊर्जाको जडित क्षमता करिब 3200 मेगावाट पुगेको छ भने केही महिनामै करिब 500 मेगावाट थप हुने चरणमा छ। जलविद्युतमा निजी क्षेत्रको सहभागितालाई उच्च प्राथमिकतामा राखी हालसम्म करिब 10,000 मेगावाटका आयोजनाहरूसँग विद्युत खरिद सम्झौता भइसकेको छ र हरेक वर्ष करिब 1000 मेगावाटको हाराहारीमा विद्युत उत्पादन क्षमता वृद्धि हुने ठाउँमा हामी पुगेका छौँ। सरकारी निकायबाट ठुला जलाशययुक्त र अर्ध जलाशययुक्त आयोजना निर्माणको तयारी अगाडि बढाइएको छ। विश्व ब्याङ्कको नेतृत्वमा अपर अरुण 1063 मेगावाट, एसियाली विकास ब्याङ्कको नेतृत्वमा दुधकोशीको 670 मेगावाट र नेपालकै लगानीमा बुढीगण्डकी 1200 मेगावाटका जलविद्युत आयोजनाहरू अगाडि बढाइरहेको छ। दीर्घकालीन महत्त्वका कर्णाली चिसापानी 10,000 मेगावाट र सुनकोशी तेस्रो 700 मेगावाट जलविद्युत आयोजनाहरूको विस्तृत अध्ययन विद्युत प्राधिकरण मार्फत अगाडि बढाइसकिएको छ। अहिले करिब 700 मेगावाट विद्युत भारत निर्यात भइरहेको छ। वर्षायाममा 1200 मेगावाटसम्म विद्युत निर्यात हुनेछ। विद्युत आयात मात्र गर्नुपर्ने एकाध वर्ष अघिको अवस्थाबाट आज हामी आयातभन्दा धेरै निर्यात गर्ने ठाउँमा पुगेका छौँ। यो हामी सबैको निम्ति गौरवको विषय होइन। भारतसँग 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर भएको छ भने बङ्गलादेशसँग 40 मेगावाट विद्युत निर्यात गर्न विद्युत बिक्री सम्झौता हुने चरणमा पुगिसकेको छ। हाम्रा लागि अब क्षेत्रीय विद्युत व्यापारको ढोका खुलेको छ। यो केवल सरकारको सफलता होइन, नेपालको समृद्धिको लागि एउटा ठुलो कोसेढुङ्गा होइन र? नियमित विद्युत आपूर्तिसँगै विद्युतीय सवारी साधन र विद्युतीय चुलोको प्रयोग व्यापक रूपमा बढेको छ र पेट्रोल, डिजेल र ग्यासको आयातमा उल्लेख्य गिरावट आएको छ। विद्युत खपत वृद्धि गरी आयात प्रतिस्थापन गर्ने र बढी भएको विद्युत निर्यात गरी विदेशी मुद्रा आर्जन गर्ने कार्यबाट नेपालको व्यापार घाटा कम हुँदै जाने सुनिश्चित भएको छ। यसले हाम्रो अर्थतन्त्रमा ठुलो कायापलट ल्याउन मद्दत गर्नेछ। देशभित्रको विद्युत प्रसारण वितरण प्रणालीमा व्यापक विस्तार एवं स्तरोन्नति भएको छ। प्रसारण लाइनको लम्बाइ करिब 7000 सर्किट किलोमिटर र सब स्टेसनहरूको क्षमता करिब 12,000 MVA पुगेको छ।
अन्तर्देशीय विद्युत व्यापारका लागि प्रसारण लाइन निर्माणको क्रम तीव्र रूपमा अगाडि बढेको छ। बुटोल गोरखपुर 400 केबी प्रसारण लाइनको निर्माण कार्य तीव्र भएको छ भने इनरुवा पूर्णिया लम्की बरेली 400 केबी प्रसारण लाइनहरू कार्यान्वयनको चरणमा पुगेका छन्। चीनसँग जोड्ने रसुवागढी केरुङ 220 केबी प्रसारण लाइन अगाडि बढाउन मेरो पछिल्लो चीन भ्रमणमा सहमति भइ नै सकेको छ। नवप्रवर्तन एवं सृजनशील सोच मार्फत उद्यमशीलता विकास गर्न राष्ट्रिय स्टार्टअप उद्यम नीति 2081 कार्यान्वयनमा ल्याइएको छ। स्टार्टअप प्रवर्धन र स्टार्टअप कोषको स्थापना भएको छ। नेपालमा पहिलो पटक 183 स्टार्टअप व्यवसायलाई अनुदान प्रदान गरिएको छ। नेपाली वस्तुको निकासी प्रवर्धन तथा गुणस्तर सुनिश्चितताका लागि एक्रेडिटेसन सेन्टर स्थापना भएको छ। घरेलु मदिराको ब्रान्डिङ र प्रवर्धनका लागि आगामी वर्षको बजेट मार्फत कार्यक्रम सञ्चालनको तयारी गरिएको छ। नेपाली उत्पादन र उपभोग अभिवृद्धि गर्न प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम कार्यान्वयनमा ल्याइएको छ। रैथाने कृषि उत्पादनलाई प्रवर्धन गर्न विभिन्न कार्यक्रम अघि सारिएका छन्। रुग्ण सार्वजनिक उद्योग सञ्चालनका लागि आवश्यक तयारी अगाडि बढाइएको छ। सभामुख महोदय, मैले संसदको पहिलो सम्बोधनमै प्रतिबद्धता जनाएको थिएँ। विदेशी भूमिमा पसिना बगाएर रेमिटेन्सबाट देश धान्ने नेपालीहरूको हित र सम्मानजनक आप्रवासन सरकारको विशेष प्राथमिकतामा रहनेछ। पहिले औसतमा 88 घण्टा लाग्ने श्रम स्वीकृति अब 1 घण्टामा हुन थालेको छ। वैदेशिक रोजगारीमा जानेलाई ब्याङ्कबाट सहुलियत ऋणको प्रक्रिया अगाडि बढाइसकिएको छ। वैदेशिक रोजगारीबाट फर्किएका नागरिकको ज्ञान, सिप र पुँजी मार्फत उद्यमशीलता प्रवर्धन गर्न बजेट मार्फत अघि सारिएको रिटर्नी उद्यमशीलता कार्यक्रमले ठूलो प्रभाव पार्ने मेरो विश्वास रहेको छ। वैदेशिक रोजगारसँग सम्बन्धित थुप्रै नीतिगत सुधार भएका छन्। राष्ट्रिय रोजगार ब्याङ्कको स्थापनाका लागि बजेट सुनिश्चित गरिएको छ। कम्तीमा 1 लाख सो उद्यमलाई समर्थन गर्ने गरी सरकारले अध्ययन सुरु गरेको छ र वैदेशिक रोजगारमा जान अन्तिम श्रम स्वीकृति लिएका नागरिकको सङ्ख्या गत वर्षको तुलनामा 7.23% घटेको छ। तर रेमिटेन्स भने गत वर्ष वैशाख महिनाको तुलनामा 19.2% बढ्नुको आफैमा एउटा ठुलो उपलब्धि होइन र? राहदानी प्राप्ति अब यति सरल भएको छ कि सेवा प्राप्त गर्न चाहेको दिन अपोइन्टमेन्ट, त्यसको 1 घन्टाभित्रै आवेदन र केही घन्टाभित्र राहदानी बन्ने व्यवस्था मिलाइसकिएको छ। गत वर्ष किसानहरूलाई समयमै 4,01,000 मेट्रिक टन रासायनिक मल बिक्री वितरण गरियो भने यस वर्षका लागि समेत बजेट सुनिश्चित गरी खरिद प्रक्रिया अगाडि बढाइसकिएको छ। रोपाईसँगै धानको न्यूनतम समर्थन मूल्य तोक्ने निर्णयका साथ उखु उत्पादक किसानहरूको बकौता वितरण र बर्ड फ्लू पीडित कृषकहरूलाई राहत प्रदान गरिएको छ। समयमै बिउ र मलको आपूर्तिको सुनिश्चितताले यस वर्ष धान लगायत खाद्यान्न बालीको उत्पादन र उत्पादकत्वमा उल्लेख्य वृद्धि भएको छ। निर्माणाधीन पूर्व पश्चिम र उत्तर दक्षिण लगायतका सडकहरू निर्माणमा देखेका समस्या सहजीकरण गरी निर्माणलाई तीव्रता दिइएको छ। सुनकोशी मरिन डाइभर्सन र नागढुङ्गा नौबिसे सुरुङ मार्गको निर्माणमा ब्रेक थ्रु भएको छ। जलवायु न्याय र अधिकारको पक्षमा नेपालले खेलेको नेतृत्वदायी भूमिका सरकारको अर्को उल्लेखनीय अन्तर्राष्ट्रिय उपलब्धिका रूपमा रहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले गर्नुभएको नेपाल भ्रमणले जलवायु परिवर्तनको कारण हामीले भोगेका समस्या र हामीले पाउनुपर्ने क्षतिपूर्ति दुवै विषयमा अन्तर्राष्ट्रिय समुदायको गहिरो ध्यानाकर्षण गरिएको छ। दुबईमा भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 28औं सम्मेलन COP28 मा मैले अधिकतम र अति कम विकसित र हिमाली राष्ट्रहरूको जलवायु न्यायको पक्षमा उच्चस्तरीय गोलमेज सम्मेलन लगायत अन्य सत्रहरूमा लिएको अग्रसरताले हिमाली क्षेत्रका देशहरूले जलवायु न्यायका लागि पैरवी गर्ने रणनीति तयार हुन पुगेको छ। गत जेठमा काठमाडौँमा सम्पन्न हिमाल मानव र जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय विज्ञहरूको सम्मेलनबाट पनि नेपालको नेतृत्वदायी भूमिका राम्रैसँग स्थापित भएको छ। यस अवधिमा शान्ति प्रक्रियाका बाँकी कार्यभार टुङ्ग्याउन मैले अनवरत प्रयत्न गरेँ। राजनीतिक दलहरूसँग संवाद गरेँ, विज्ञ र सरकारवाला सबैसँग परामर्श गरेँ र भिक्टिम पीडितहरूसँग सहमति जुटाउन अनेक बैठकहरू गरिए। निष्कर्षमा पुग्नै लागेको शान्ति प्रक्रियाका बाँकी कार्यलाई कुनै पनि बहानामा नरोकियोस् भन्ने म यो सम्मानित सदन समक्ष विशेष आग्रह गर्न चाहन्छु। भूकम्प लगायतका विपद व्यवस्थापनमा समेत सरकारले उच्च तहको जिम्मेवारी प्रदर्शन गरेका यहाँहरू जानकार नै हुनुहुन्छ। गत कार्तिक 7 गते जाजरकोट केन्द्रबिन्दु भएको भूकम्प र केही भूकम्प गएको र त्यसको केही घण्टामा नै म आफै घटनास्थल पुगेँ र प्रदेश तथा स्थानीय तहको समन्वयमा खोज तथा उद्धारको प्रत्यक्ष नेतृत्व गरेँ। बझाङ भूकम्पको भोलिपल्टै मैले अध्यक्षता गर्ने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक राखेर खोज तथा उद्धारको योजना बनाइयो। पर्सिपल्ट नै चैनपुर पुगेर क्षतिको अवस्थाबारे प्रत्यक्ष अवलोकन गरेँ। अस्थायी आवास निर्माणका लागि नेपाल सरकारका तर्फबाट प्रति घरधुरी रु 50,000 सहयोग गर्ने निर्णय गर्यौं। जनता दुःखमा परेको बेलामा राजनीतिक नेतृत्व पनि जनतासँगै हुनुपर्दछ र उद्धार, राहत र पुनर्स्थापना कार्यमा प्रत्यक्ष तिनै तहका सरकारको समन्वय र सहकार्य जरुरी रहन्छ भन्ने मानक हामीले स्थापित गर्न मूलभूत रूपमा सफल भएका छौँ। मैले सरकारको नेतृत्व सम्हाल्दै गर्दा नेपालमुखी परराष्ट्र नीति अवलम्बन गर्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ। असंलग्नता र पञ्चशीलको मान्यता अनुसार स्वतन्त्र र सन्तुलित सम्बन्ध राखेर मैले द्विपक्षीय र बहुपक्षीय मञ्चहरूमा देशका चासो र हितलाई र मुद्दालाई सशक्त र प्रभावकारी रूपमा उठाउने मैले सके जति प्रयास गरेँ। मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणा भारतको औपचारिक भ्रमणमा आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत भारततर्फ निर्यात गर्ने दीर्घकालीन विद्युत व्यापार सम्झौतामा प्रारम्भिक हस्ताक्षर लगायत विभिन्न 7वटा सम्झौता र समझदारी पत्रमा हस्ताक्षरबाट नेपाल र भारत बीचको सम्बन्धले नयाँ आयाम प्राप्त गरेको छ। यसै गरी मित्र राष्ट्र चीनका प्रधानमन्त्री ली छियाङको नियन्त्रणमा भएको चीन भ्रमणका क्रममा महामहिम राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय भेटघाट तथा वार्ता र समकक्षी ली छियाङसँगको प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता भई 12वटा समझदारी पत्र तथा फाइटोसेनिटरीसँग सम्बन्धित प्रोटोकलमा हस्ताक्षर भएको स्मरणीय नै छ। सम्झौतामा उल्लेख भएका उत्तरतर्फका नाका केही समय अघि सञ्चालनमा आएका र समझदारी पत्र अनुरूपका कैयौँ परियोजना अगाडि बढेका छन्। यसैगरी संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा संयुक्त राष्ट्रसङ्घीय खाद्य प्रणाली शिखर सम्मेलनमा अति कम विकसित देशको अध्यक्षको हैसियतमा सहभागिता जनाउँदै नेपाल लगायत अति कम विकसित देशहरूको अधिकारका पक्षमा मैले पैरवी गरेको जानकारी यसअघि नै यस सम्मानित सदनलाई गराइसकेको छु। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको बलियो उपस्थितिकै फलस्वरूप संयुक्त राष्ट्रसङ्घका महासचिव नेपालको ऐतिहासिक भ्रमणमा आउनुभयो र शान्ति प्रक्रिया, जलवायु परिवर्तन, गरिबी निवारण लगायतका विषयमा नेपाललाई सधैँ सहयोग, सद्भाव र समर्थन रहने प्रतिबद्धता व्यक्त गर्नुका साथै अन्तर्राष्ट्रिय मञ्चमा नेपालका पक्षमा पैरवी गर्नुभएको विषय यहाँ विशेष स्मरणीय छ। यसैगरी असंलग्न आन्दोलनका राष्ट्रहरूको शिखर सम्मेलन नाममा मैले नेपालको उच्चस्तरीय सहभागिताबाट नेपाल असंलग्न परराष्ट्र नीतिमा प्रतिबद्ध रहेको बलियो सन्देश अन्तर्राष्ट्रिय समुदायमा गएको छ। यो अवधिमा रोजगारी र अध्ययनका क्रममा विदेशमा रहेका नेपालीहरूको हकहित संरक्षण र सङ्कटग्रस्त परिस्थितिमा सकुशल उद्धारमा समेत सरकारले कुनै कसर बाँकी राखेको छैन। सभामुख महोदय, शिक्षा क्षेत्रमा यसपटक सरकारले सार्थक हस्तक्षेप गरेको छ। विश्वविद्यालयहरूमा निकै पछि मेरिटोक्रेसी लागू भएको छ। लामो समयसम्मको दलीयकरणले जताततै फोहोर थुप्रिएको विश्वविद्यालयहरूमा अब सफाई सुरु भएको छ भन्ने मेरो दाबी छ। भागभन्डा गरेन भनेर मसँग गठबन्धनका नेताहरू रिसाउनु पनि भयो, तर म विचलित भइनँ। विश्वविद्यालयको सुधार मैले शिरबाट नै अर्थात् उपकुलपति नियुक्तिबाटै सुरु गरेको छु र निकै छिटै त्यसको परिणाम आउन सुरु गरेको छ। विद्यालयमा शिक्षकहरूको दलीय संलग्नतालाई कम गर्ने, कुनै पनि पदाधिकारी राजनीतिक हस्तक्षेप बिना योग्यता र उपयुक्तताका आधारमा चयन गर्ने मानक फेरि भत्काइयो भने देश र समाजप्रति ठुलो विश्वासघात हुनेछ। शिक्षालाई रोजगारीसँग जोड्न र सामुदायिक विद्यालयहरूलाई सक्षम र सबल बनाउन अहिले भइरहेका प्रयासहरूलाई कसैले बिथोल्ने छैन भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यसबीचमा सीमामा हुने अवैध ओसार पसार नियन्त्रण गर्न सीमा गस्तीलाई व्यापक एवं प्रभावकारी रूपमा परिचालन गरिएको छ। पछिल्लो 3 महिनामा मात्रै नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले 1,91,85,37,600 बराबरको सामान बरामद गरेको छ। 9वटा इन्टरनेट सेवा प्रदायको छानबिनबाट 3 अरब 2 करोड राजस्व सङ्कलन थपिएको छ। फ्रिक्वेन्सी नीति 2080 निर्माण गरी 2081 साउनदेखि हरेक वर्ष फ्रिक्वेन्सी शुल्क बापत रु 50 करोड थप राजस्व प्राप्त हुने आधार तयार भएको छ। नेपाली क्रिकेटले यसबीचमा संसारकै ध्यान तान्न सफल भएको छ। यसले राष्ट्रको गौरव मात्र बढाएन, जनतामा एउटा नयाँ आत्मविश्वास र आशा पनि जगायो। सरकारले यसपटक क्रिकेट रङ्गशालाको निर्माणमा बजेटको सुनिश्चितता गरेको छ। खेलाडीहरूलाई राज्यका तर्फबाट हौसला प्रदान गर्न तथा प्रतियोगिता तयारीका लागि आवश्यक सबै सहयोग गरिएको छ। पूर्वाधारको क्षेत्रमा पनि महत्त्वपूर्ण प्रगति हासिल भएका छन्। मध्य पहाडी लोकमार्गको कुल 1879 किलोमिटर सडकमध्ये 1452 किलोमिटर सडक निर्माण सम्पन्न भएको छ भने 137वटा पुलमा 105वटा पुल बनिसकेका छन्। हुलाकी लोकमार्गको 1259 किलोमिटर सडक र 135वटा पुल निर्माण सम्पन्न भएका छन्। हुम्ला जिल्ला सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। यसैगरी उत्तर दक्षिण लोकमार्ग, कोशी कोरिडोर, मदन भण्डारी राजमार्ग, कालीगण्डकी कोरिडोर, सुरुङ मार्गहरू र सिग्नेचर पुलहरूमा पनि उल्लेख्य प्रगति भएको छ। त्यसैगरी उत्तर दक्षिण लोकमार्ग, कोशी कोरिडोर उल्लेख्य प्रगति भएको छ। नेपालमा आर्थिक विकासको नयाँ चरण सुरु भएको घोषणासहित 5 उद्देश्य, 5 प्राथमिकता, आर्थिक सुधारका 5 रणनीति र 5 रूपान्तरणकारी क्षेत्रका कार्यक्रम सहितको बजेट यो सरकारको अर्को उपलब्धि हो। राष्ट्रिय अर्थतन्त्रको सम्भाव्यता विश्लेषणका आधारमा आर्थिक वृद्धिका प्रमुख संवाहक क्षेत्र पहिचान गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने बजेटको प्रतिबद्धता सरकार तलमाथि भए पनि कायमै रहनेछ भन्ने म विश्वास गर्न चाहन्छु। एकीकृत आर्थिक कोरिडोर विकास, डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको निर्माणको प्रतिबद्धता पनि युगान्तकारी छ। प्रत्येक प्रदेशलाई प्रदेशको सामर्थ्यका आधारमा विशिष्टीकृत आर्थिक केन्द्रका रूपमा विकास गर्न सरकार प्रतिबद्ध छ। आर्थिक वृद्धिका सम्भावनाका क्षेत्रलाई समेटी एकीकृत विकासको अवधारणा अनुरूप नमुना विकास अभियान सञ्चालन गर्न भरतपुर, बुटोल, पोखरा, भरतपुरलाई 3वटा कोणमा राखी प्रस्तावित त्रिभुज परियोजनाले पनि देशको आर्थिक विकासमा ठूलो प्रभाव पार्नेछ। कर्णाली समृद्धि कार्यक्रम, मध्य पहाडी लोकमार्गलाई आर्थिक विकासको कोरिडोरको रूपमा विकास गर्ने नीति, कृषि उत्पादक र रोजगार वृद्धिका कार्यक्रमले देशमा सकारात्मक परिवर्तन ल्याउने कुरामा म विश्वस्त छु। मेड इन नेपाल कार्यक्रम, स्टार्टअप कार्यक्रम, टाकुरा पर्यटन प्रवर्धन, हिल स्टेसन, सिप विकास प्रतिष्ठान, प्रदेशहरूमा पोलिटेक्निकल इन्स्टिच्युट, सूचना प्रविधि दशक मार्फत, IT दशक मार्फत आगामी 10 वर्षभित्र अरबौं राजस्व र हजारौं रोजगारी सिर्जना गर्ने कार्यक्रम, शिल्पी उद्यमशीलता कार्यक्रम, कृषिमा लगानी दशक कार्यक्रम, कृषि उत्पादन र फलफुलमा आत्मनिर्भरताका कार्यक्रम, विद्युत उत्पादन, विद्युतीकरण र विद्युत व्यापारका क्षेत्रमा गरिएका कार्यक्रम, रैथाने उत्पादनमा जोड, मेगा फुड पार्क र स्थानीय उत्पादनलाई आपूर्ति श्रृङ्खलामा जोड्ने स्वदेशी मार्ट र सङ्कलन केन्द्र लगायतका उत्पादन, उत्पादक र रोजगारी सृजनाका लागि बजेट मार्फत प्रस्तावित कार्यक्रम आर्थिक विकासका निम्ति असाध्य दूरगामी महत्त्वका परियोजना र कार्यक्रमहरू हुन्। सभामुख महोदय, सरकारका उपलब्धिहरूको यस सूची धेरै लामो छ, म योभन्दा बढी जान चाहन्न। अहिले मैले भनेकै उपलब्धिहरूले पनि शासनको सबै मोर्चामा सरकारको सफलता भने प्रमाणित हुन्छ। तैपनि विभिन्न निराधार आरोप लगाएर संसदका दुई प्रमुख प्रतिस्पर्धी पार्टी बडो रहस्यमय तरिकाले आज एक ठाउँमा उभिनु भएको छ। कतै स्थायित्वको नारा दिनुभएको छ, स्थायित्वको लागि, कतै संविधान संसदको छिर्के हान्नु भएको छ, गर्नु के भएको भन्ने आधिकारिक प्रमाण र हस्ताक्षर बाहिर ल्याउनु भएकै छैन। साथीहरूलाई मेरो विनम्र प्रश्न छ, संविधान संशोधन जस्तो जटिल र संवेदन विषयमा खेलाची नगर्नुहोला।
तपाईहरुको जस्तै तरिकाले पाउँछ जनताको स्वीकार्यता। राष्ट्रिय सभाको सबभन्दा ठुलो दल माओवादी केन्द्र, त्यसलाई किनारा लगाएर गर्नुहुन्छ संविधान संशोधन? कता कता तपाईहरुले स्थिरताका नाममा समावेशी प्रतिनिधित्व, समानुपातिक प्रतिनिधित्व समाप्त गर्न खोज्नु भएको षड्यन्त्रको गन्ध आएको छ। तपाईहरुको इच्छा 47 सालतिरै त्यसकै वरिपरि फर्कने होला भन्ने लाग्छ मलाई। अस्थिरताको कारण देखाएर तपाईहरुले समावेशी र समानुपातिक प्रतिनिधित्व अनि साना दलहरू, आज त तपाईहरुसँग किन उभिनु भएको छ थाहा छैन, भोलि थाहा पाउनुहुनेछ। साना दलहरूको अस्तित्व समाप्त गर्न खोज्नु भएको स्पष्ट देखिएको छ। केही पश्चिमी देशहरूको नक्कल गरेर नेपाललाई पनि दुई दलीय बनाउने कसरत तपाईहरुले करिब करिब ओपन सेक्रेट, खुला छ, त्यो लुकाउन पर्दैन। 47 सालदेखि म भन्न चाहन्छु, 47 सालदेखि 63 सालसम्म त तपाईहरुले भनेको जस्तै व्यवस्था थियो नि, अवस्था थियो नि, प्रतिनिधित्व थियो नि, निर्वाचन प्रणाली थियो नि, स्थायित्व थियो त त्यति बेला। 47 सालदेखि 16 वर्षमा 63 सम्ममा 15वटा सरकार बनाउने तपाईहरु नै होइन, स्थिरता हो त्यो। समावेशी समानुपातिक नभएपछि संविधान संशोधन नै गर्ने हो भने आउनुहोस्, खुला छलफल गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, दलित र महिलाको प्रतिनिधित्व अझै बढाउँ, मेरो प्रस्ताव छ। उत्पीडित जाति वर्ग समुदायको अधिकारलाई अझ सुरक्षित गरौँ, अझ धेरै बढाउँ, विपन्न वर्गको राज्य संरचनामा पहुँच बढाएर लैजाउँ, महिला, उत्पीडित वर्ग, जाति र क्षेत्रको सम्मानजनक प्रतिनिधित्व यो संविधानको आत्मा हो। यसलाई खोसेर फेरि महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका धार्मिक अल्पसंख्यकलाई पहिले जस्तै राज्यका निकायमा प्रतिनिधित्वविहीन बनाउने षड्यन्त्र अब नेपालमा किमार्थ सफल हुने छैन। हिजो जसको प्रतिनिधित्व केवल प्रतीकात्मक र निरङ्कुश शासकहरूको, सामन्तहरूको दयामा आधारित थियो, आज त्यो सुनिश्चित र अधिकार पूर्ण भएको छ। हिजो महिला प्रतिनिधित्व राज्य र दलहरूको विमर्शको विषयसम्म थिएन, आज केन्द्र र प्रदेशमा 33% र स्थानीय तहमा 40% प्रतिनिधित्व संविधानबाट नै सुनिश्चित गरिएको छ। तपाईहरुलाई अहिले बाडुल्की लागिरह्यो होला, बाडुल्की लागिरह्यो होला। 47 सालको संविधान पछिका संसदहरूको समावेशिता सम्झाउँ म तपाईहरुलाई। 48 सालको आम निर्वाचन पछिको संसदमा दलितको प्रतिनिधित्व कति थियो? दलितको त्यति बेला कति थियो? 0.48, जम्मा एकजना। 51 सालमा 0, दलित छँदै थिएन। यहाँ दलित मान्य सदस्यहरू राम्रोसँग चिन्तन मनन गर्नुहोला स्थिति। 0। 56 सालको आम निर्वाचनमा त्यहाँ पनि 0, एउटा पनि दलित थिएन। विशेष गरी म नेपाली कांग्रेस एमालेका दलित समुदायका मान्यहरूलाई सोध्न चाहन्छु, के त्यतै फर्किने हो अब हामी? तयार हो तपाईँहरू? साथीहरूलाई हेक्का रहोस्। 63 सालमा माओवादी अन्तरिम व्यवस्थापिका आएपछि दलितको प्रतिनिधित्व शून्यबाट सिधै 4.86% बढ्यो, 16 जनामा पुग्यो। 64को पहिलो संविधान सभामा जहाँ माओवादी देशको सबभन्दा ठुलो राजनीतिक दलको रूपमा आयो, त्यति बेला इतिहासमा नै एउटा रेकर्ड बन्यो, अहिलेसम्मकै सबभन्दा धेरै 51 जना दलितहरू संविधान सभामा प्रतिनिधित्व हुन पुग्यो। दोस्रो संविधानमा 6.8%, त्यसपछि 74 सालको प्रतिनिधि सभामा 6%, जनसङ्ख्याको करिब 13% हिस्सा ओगट्ने दलितले प्रतिनिधि सभामा जम्मा 5.8% हिस्सा पाउँदा पनि पोलेको छ तपाईँहरूलाई। संविधान संशोधन गर्ने भए दलितको जनसङ्ख्या अनुसारको अनिवार्य प्रतिनिधित्व गरौँ।
यो माओवादीको प्रस्ताव भयो तपाईहरुलाई, 13% दिउँ दलितलाई। के तपाईहरु तयार हुनुहुन्छ? 48 सालको तपाईहरुको पवित्र संसदमा महिलाको प्रतिनिधित्व कति थियो? 3.9%। 51को आम निर्वाचनमा त्यो घटेर 3.4%। सबभन्दा सुधारिएको भनेको 56को प्रतिनिधि सभामा पनि महिलाको प्रतिनिधित्व 5%। आधा आकाश ओगट्ने महिलाको राज्यसभामा त्यति मात्रै हुनुपर्ने हो त हिस्सेदारी? 63 सालको अन्तरिम व्यवस्थापनमा जब माओवादीको प्रवेश भयो, महिलाको प्रतिनिधित्व 5%बाट बढेर रेकर्ड तोडेर 28.95, 29% पुग्यो। यो रिभोल्युसनरी चेन्ज होइन त? यो महिलाको लागि, दलितहरूको लागि रिभोल्युसन भने यो रिभोल्युसनरी होइन र यो क्रान्तिकारी? 64को पहिलो संविधान सभा महिलाको प्रतिनिधित्व 33.78% पुग्यो। दोस्रो संविधान सभामा 29.28 र नयाँ संविधानले 33 र 40% केन्द्र र स्थानीय तहमा हामीले नै सुनिश्चित गर्यौँ। यो हिस्सेदारी महिला, दलित र उत्पीडितहरूको यो हिस्सेदारी प्रत्यक्ष निर्वाचनबाट हुनेवाला छैन। यसको करिब 90% हिस्सा समावेशी र समानुपातिक प्रतिनिधित्वको हो। कांग्रेस एमालेका महिला मान्यजीहरू, तपाईहरू संविधान संशोधन गरेर फेरि 3%मै फर्किन तयार हुन खोज्नु भएको हो? विचार गर्नुहोला, म कुनै आवेगमा बोलिराखेका छैन। इतिहासलाई पछाडि फर्काउन खोजिँदैछ। त्यो मान्न तयार छ त देशको महिला आन्दोलन? म माओवादी केन्द्रको अध्यक्षका हैसियतले चुनौती दिन्छु, लाखौं वीराङ्गनाहरूले बन्दुक उठाएर प्राप्त गरेको सीमित अधिकार पनि उल्ट्याएर आधा आकाशलाई फेरि निगाहमा फर्काउने कोसिस कदापि सफल हुन दिइने छैन। संविधान संशोधन नै गर्ने हो भने यो संसदमा मेरो अर्को प्रस्ताव छ, आधा आकाश भाषणमा मात्रै नगरौँ, प्रतिनिधित्व नै सुनिश्चित गरौँ। हामी पुरुषहरूले के लछारेका छौँ र अहिलेसम्म महिलाहरूलाई अविश्वास गर्ने? राज्यका हरेक तहमा महिलाको 50% प्रतिनिधित्व सुनिश्चित हुने गरी संविधान संशोधन गरौँ। महिला र दलित मात्र होइन, आदिवासी जनजाति, धार्मिक अल्पसंख्यक, पिछडिएका क्षेत्र र विपन्न श्रमिक वर्गलाई मेरो प्रश्न छ, दिने हो त अधिकार खोज्न? उहाँहरू भन्दै हुनुहुन्छ समावेशी र समानुपातिकलाई राष्ट्रिय सभामा लैजानुपर्छ, अर्थात् प्रधानमन्त्री बन्नबाट रोक्नुपर्छ भनेको। राष्ट्रिय सभामा लाने भनेको प्रधानमन्त्री बन्न पाइँदैन भनेको। उहाँहरूको आशय छ यो पवित्र ठाउँ महिला, दलित, आदिवासी जनजाति, धार्मिक अल्पसंख्यक पसेपछि अपवित्र अस्थिर भयो रे, अस्थिरताको कारण भयो रे तपाईहरूको प्रतिनिधित्व। हामीले मान्ने हो त यो व्याख्या? विशेष गरी कांग्रेस र एमालेका महिला, दलित, आदिवासी जनजाति मान्यहरूलाई म सोध्न चाहन्छु, तपाईहरूलाई स्वीकार्य छ र यस्तो व्याख्या? अभिजातहरूले स्थिरताको नक्कली तर्क गरेर तपाईहरूको आत्मसम्मान र प्रतिनिधित्व खोज्न खोज्दैछन्। मैले अघि सङ्केत गरेँ, म त्यसमा धेरै जान चाहन्न। तपाईहरूले यो दुईटा पार्टी मिलाउने गृह कार्य कसको घरमा बसेर गर्नुभयो, कसका होटेलमा? ओपन सेक्रेट त छँदैछ। कसका घरमा बसेर हस्ताक्षर गर्नुभयो भनेपछि तपाईहरू अभिजात बिचौलिया। यो मान्य छैन। मेरो विचारमा महिला, दलित, आदिवासी जनजाति मान्यजीहरूलाई यो मान्य हुने छैन। सङ्ख्या पुगोस् या सङ्ख्या नपुगोस्, माओवादी या आइपुगेको सङ्ख्याले मात्रै त होइन। त्यसकारण इतिहासमा तपाईहरूको भूमिका दर्ज होस्। सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको भूमिका दर्ज होस् भनेर पनि मैले विश्वासको मतको अधिकारको प्रयोग गरेर प्रतिगमन विरुद्ध प्रतिरोध यहीँबाट सुरु गरेको हो। तपाईहरुलाई लाग्यो होला त्यत्रो सङ्ख्या भइसक्यो, 2/3 के गरे होला प्रचण्डले राजीनामा नदिएर। म त तपाईहरुको पश्चगमनतिरको यात्रा रोक्न चाहन्छु, त्यसकारण म यहाँबाट प्रतिवाद र प्रतिरोध, नडराउनु होला, फेरि भूमिगत र सशस्त्र होइन। त्यसकारण यो सङ्ख्याको पहल होइन, मलाई थाहा छ सङ्ख्या के हुन्छ भन्ने राम्रोसँग। यो प्रतिवाद र प्रतिरोधको पहल हो। साथ दिने नदिने तपाईहरुको विवेकको विषय हो, तर मलाई जनताप्रति भरोसा छ र जनताको साथ अनिवार्य रूपमा प्राप्त हुनेछ, यो विश्वास म व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मलाई केही साथीहरूले निरन्तर लगाइरहेको अस्थिरताको आरोपबारे पनि म आफ्नो पक्ष यस सम्मानित सदनमा राख्न चाहन्छु। निर्वाचन पूर्व नै हामी गठबन्धन बनाएर जनताको बीचमा गएका थियौँ। यहाँ लुकाउनु पर्ने, ढाँट्नु पर्ने केही कुरा छैन। तर सरकार बन्ने बेला राजनीतिक तह, नेतृत्व तहमा भएको सहमति पालना नभएपछिको अवस्थामा म एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जसपा लगायतका दलहरूको समर्थनमा प्रधानमन्त्री बनेको हुँ। प्रधानमन्त्रीका रूपमा म राष्ट्रिय सहमति र सहकार्यतिर अग्रसर थिएँ। मैले पहिले पनि भनिसकेँ, सभामुख दोस्रो ठुलो दलबाट भएपछि संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेसलाई राष्ट्रपति दिँदा जनमतको सम्मान हुन्छ र शक्तिको पनि न्यायपूर्ण वितरण हुन्छ भन्ने मेरो यही अडानमा असहमत भएर एमाले सरकार र गठबन्धन बाहिरिएपछि फेरि निर्वाचन पूर्वकै गठबन्धन बन्ने अवस्था आएको हो। यसमा अस्थिरताको आरोप न विवेकपूर्ण छ न तर्कसङ्गत छ। मैले समन्वय, सहमति, सबै शक्तिको न्यायोचित वितरण गरौँ मुख्य ठाउँमा भन्दा म अस्थिर? निर्वाचन पूर्वकै गठबन्धन अर्थात् नेपाली कङ्ग्रेस सहितको सत्ता समीकरणमा म प्रधानमन्त्रीका रूपमा त सुरक्षित थिएँ, तर मेरो छटपटी अनुसारको समन्वय भएन। सरकार असफल भएको त होइन, तर मेरो अपेक्षा अनुसार गति पनि लिएन। सरकारले एक वर्ष पुरा गरेको अवसरमा जनताका नाममा गरेको सम्बोधनमा मैले स्पष्टै भनेको थिएँ, देशमा सकारात्मक आशा र परिवर्तन ल्याउन अझै धेरै गर्न बाँकी छ। काङ्ग्रेसको शीर्ष नेतृत्वसँग असमझदारी भएर होइन, यो कुरा पनि साफ छ, असमझदारी भएर होइन। मैले पहिले पनि संसदमा त्यो कुरा राखिसकेको छु। वास्तवमा तेज गतिमा सरकार चलाएर लोकतन्त्रप्रति जनताको भरोसा बढाउने हुटहुटी र अलिअलि वामपन्थी आन्दोलनको भावुक बहकाउले नै मलाई एमाले सहितको गठबन्धनमा लगेको हो। यसमा हाम्रो एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ, धेरै नै तारिफ गर्न लायक छ। उहाँको हैसियतका यहाँ अरू कोही पनि छैनन्। मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग, काङ्ग्रेसको हो। धेरै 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 धेरै। अब म मान्छे यस्तै, प्रचण्ड यस्तै छ, तपाईँहरूले चिन्नुभएको छ। म त अलिअलि सेन्टिमेन्टल, भावुक, मिठो गरी भनेपछि होला त नि भनेर विश्वास गर्ने। फेरि म वामपन्थी नै परेँ, कम्युनिस्ट एकता गरौँ न तर पश्चिम बङ्गाल जस्तो भइन्छ अर्को चुनावमा त हामी भनेपछि त हो भन्ने लाग्यो मलाई त। मैले सरकारको गियर परिवर्तनका लागि यो ठिकै बाटो हो भन्ने ठाने। नयाँ उदाएका शक्तिहरू पनि सरकारमा आएपछि सकारात्मक वातावरण बन्छ भन्ने विश्वास मैले लिएँ र त्यो केही सकारात्मक वातावरण बन्यो पनि, जनतामा आशा पनि केही जाग्यो। तर जसलाई मैले वाम सेन्टिमेन्ट ठानेको थिएँ, राष्ट्रको बृहत्तर हित र समाजवादको आधार यताबाट मात्रै हुन्छ भनेर विश्वास गरेँ, त्यो षड्यन्त्र रहेछ भन्ने थाहा पाउन म ढिलो भएँ। केही मान्छेहरू कहिले पनि कुण्ठा र प्रतिशोधबाट निस्कन सक्दैनन् भनेर मैले हिसाबै गर्न सकिनँ। समयले मान्छेलाई सुधार्छ भन्ने विश्वास गरेँ, म लामा लामा मिठा भरोसापूर्ण संवादहरूबाट लट्ठ्याइएँ, अल्मलिएँ। स्वर्ग र नर्क सँगै जाने, यो स्वर्ग र नर्क सँगै जाने कुरा 16 गतेको हो, होइन सरी है सरी, 16को होइन 17को हो। 17को बिहान स्वर्ग र नर्क सँगै जाने, मिलेर 84को चुनाव वामपन्थीहरू नै मिलेर लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, ढुक्क हुनुहोस् भनेपछि त म त मक्ख परेँ। बाहिर पत्रै परेन, छरपष्ट आएको त थियो, तर मूल नेतृत्वले नै स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भनेपछि त के नपत्याउने। म फुर्किँदै क्याबिनेटमा गएँ। क्याबिनेटमा उपप्रधानमन्त्री मन्त्रीजी सबैलाई शङ्का थियो, ल है धोका हुन लाग्छ, भइसक्यो रे, लास्ट हस्ताक्षरको तयारी भएको छ त भन्नुभएको थियो। तपाईँहरू बुझ्नु न, मेरो 4 घन्टा कुरा गरेर आएको छु, एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ, ढुक्कसँग काम गर्नुहोस्, केही हुँदैन भने मैले। कति लाटो म। मलाई अहिले कस्तो लाग्छ भने मैले नेपाली कङ्ग्रेससँग गठबन्धन छोडेर एमालेको प्रस्तावमा प्रधानमन्त्री हुँदा नेपाली कङ्ग्रेसको अध्यक्षको मनोविज्ञान मनस्थिति मैले जे अनुभूत गरेँ, आज मेरो उहाँको जस्तै स्थिति छ, आज मेरो त्यो स्थिति छ। झुक्क्याइएँ म यसको नैतिक जिम्मेवारी लिन तयार छु। नयाँ सत्ता समीकरण बनाइरहेका साथीहरूलाई मेरो यति भन्नु छ, तपाईँहरूको आपसी अनुभव अप्रिय मेरो जस्तो नहोस्, कसैमाथि धोका नहोस्, अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्। मेरो शुभकामना छ तपाईँहरूलाई, तपाईँहरू मिल्नुहोस्, मलाई कुनै टेन्सन छैन। पहिलो पटक मिल्नु भएको पनि होइन, अन्तिम पटक मिल्नु हुने पनि होइन, तर जनताका अधिकार खोज्ने विषय दिमागबाट निकालिदिनु होला। अधिकार उपभोग गरिसकेको जनताको उपलब्धि खोज्न सजिलो हुने छैन। हिजो निदाएको सीमान्त वर्ग, हिजो निदाएको सीमान्त वर्गमाथि जति शासन भयो भयो, अब युद्ध विद्रोह र आन्दोलनको भट्टीले वर्गलाई जगाएको मात्रै छैन, राप र तापसहित इस्पात बनाएको छ। उत्पीडित वर्ग, जाति र समुदायका हजारौं जनताको ठुलो त्याग र बलिदानबाट प्राप्त उपलब्धिहरूलाई तपाईहरूले जिस्क्याउने कोसिस नगर्नुहोला। यो प्रयास भयो भने संसद र सडकमा ठुलो प्रतिरोध हुनेछ। प्रचण्डसँग रिस फेर्ने कुण्ठामा सीमान्त वर्ग र समुदायलाई जिस्क्याउने गल्ती नगर्नुहोला। भुइँ मान्छेहरूको प्रतिरोध र विद्रोहको तागत आफ्नै जीवनकालमा तपाईँ हामी सबैले देखि नै सकेको हो नि। त्यो अवस्था फेरि ननिम्तियोस्। क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मन पनि सक्छ। क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मिन पनि सक्छ। तपाईहरूले जगाउने आक्रोश र अस्थिरताको आगो राष्ट्रका लागि महँगो पर्न सक्दछ। संविधानको समावेशिताको रचना गर्व सामान्य छैन। हजारौं हजार नेपालीको त्याग बलिदान छ यसमा। हिजो सेनामा 40% भन्दा बढी महिला थिए, हामी सबैले त्यसलाई हेक्का राखेकै छौँ। तपाईहरूले कमजोर मानेको र दबाएको थारूले देखाएको शौर्य र बलिदान पनि हामी नबिर्सौँ। तपाईहरूले शताब्दीौँदेखि हेपेको मधेसी आन्दोलनको बलमा काठमाडौँलाई कसरी झुकाइएको थियो त्यो पनि हामी सम्झिराखौँ। जनयुद्धको आँधीले हल्लिएको र भत्किएको इतिहास नबिर्सौँ। राजा ज्ञानेन्द्रको सक्रिय शासनकालमा तपाईहरूलाई क्रान्तिले गरेको उद्धार प्रति कृतज्ञ हुन नसके पनि बेइमानी नगरिदिनु होला। साथीहरूलाई म फेरि पनि सम्झाउन चाहन्छु, म अब अन्तिमतिर आएको छु। यो संविधान जनक्रान्तिको सन्तान र दस्तावेज हो। यो अभिजातहरूले दया गरेर दिएको संविधान होइन, जनताले लडेर बनाएको संविधान हो। यसको प्रस्तावनामा नै हामी नेपाली जनता हामी सार्वभौम नेपाली जनता पहिलो पटक संविधानमा भनिएको छ। यसको गरिमा, महत्त्व, ऐतिहासिकता र दूरगामितालाई हामी कसैले नै अपमान र अवमूल्यन नगरौँ। यसको रचना गर्भमा क्रान्ति छ, विद्रोह छ, शान्तिपूर्ण आन्दोलन छ, सीमान्तल वर्गले गरेका आन्दोलनहरूको ताप छ। यसको तार सात राजनीतिक दल र माओवादी बीचको 12 बुँदे सहमतिसँग जोडिन्छ, जसका हामी हिस्सेदार हौँ। त्यही सहमतिका बलमा शान्ति प्रक्रिया सुरु भएको हो र त्यति ठुलो परिवर्तन हामीले खुला छलफलबाटै सम्पन्न गरेका हौँ। गिरिजाप्रसाद कोइराला र मैले शान्ति सम्झौतामा हस्ताक्षर यसै हलमा दिनकै उज्यालोमा जनताका बीचमा गरेका हौँ र अब पनि केही प्रश्न छन् भने उज्यालोमै छलफल गरौँ, साथीहरू, षड्यन्त्र नगरौँ। नयाँ पुराना जातीय क्षेत्रीय दलहरूलाई मेरो केही प्रश्न छन्। जनमत, नागरिक उन्मुक्ति लगायत पार्टीलाई गर्भमै सिद्ध्याउने कसरत त भइरहेको छैन। पार्टी हुनको लागि 5% बढाएर 10% चाहिने भन्दा के हुन्छ स्थिति हामी सबैले पक्कै सोचेकै हौँला। मलाई लाग्छ तपाईहरूलाई त्यो मन्जुर हुने छैन। आज भोट जतासुकै हाल्नुहोस्, मलाई कुनै टेन्सन छैन। के तपाईँलाई त्यो मन्जुर हुनेछ? थारूले पनि पार्टी बनाउने भन्ने गरेको मैले सुनेको छु, मधेसीले नै पार्टी बनाउने त्यो पनि सुनेको छु। मेरो लागि तपाईँहरू लोकतन्त्रका नयाँ फुल मैले भन्ने गरेको छु। काङ्ग्रेस एमालेका लागि अस्थिरताका कारक, यो हो सिद्धान्तको फरक। मलाई विश्वासको मत दिनुहोस् नदिनुहोस् केही छैन, तर यति भनिदिनुहोस् तपाईँहरू कुन सिद्धान्तको पक्षमा उभिनुहुन्छ। तपाईँहरू अस्थिरताको कारक हो कि लोकतन्त्रको फुल? म काङ्ग्रेस एमालेका साथीहरूलाई पनि सहकार्यको बधाईसहित यति भन्न चाहन्छु, तपाईँहरू संविधान मिच्नतिर नलाग्नु होला, नयाँ सरकार पनि संविधान नमिची बनाउनु होला। काङ्ग्रेसका साथीहरूलाई बेग्लै मेरो अनुरोध छ, कृपया संसद चाहिँ बचाउनु होला। दुई पटक संसद विघटन गरिँदा संविधान च्यात्ने दुस्साहस गर्दा तपाईँ हामी सँगै लडेर बचाएको हो भन्ने कुराको महत्त्वलाई नबिर्सिनु होला। संविधान नकुल्चेसम्म बहादुर भइँदैन भन्ने मान्यता बोकेका साथीहरूले संसद नै निल्ने प्रयास गर्न सक्छन्। हिजो हामी मिलेर जोगाएका हौँ, अब पनि जोगाउनु पर्छ र आफू पनि जोगिनु पर्दछ। सभामुख महोदय, 1.5 वर्षको यो अवधिमा संसदबाट पाएको निरन्तर साथ र सहयोगका लागि म सबै मान्य सदस्यहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अपवाद बाहेक यहाँहरू सबैको मत मैले कुनै न कुनै समय पाएँ। कहिले झन्डै 100% तपाईँहरू सबैको समर्थन पाएँ, कहिले अत्यधिक मत बहुमतको पाएँ, कहिले राम्रै बहुमतको पाएँ, सायद आज पाउँदिनँ होला। त्यो अनुभव पनि गर्न मन छ के मलाई, कस्तो हुँदो रहेछ त हार्दाखेरि, त्यो पनि अनुभव गरिहालौँ। मैले हार्ने पनि संविधान अन्तर्गत लोकतान्त्रिक तरिकाले नै हार्छु, हारेँ भने पनि तपाईँहरूको मन पग्लेर फेरि 100% हालिदिनुहुन्छ कि? अब त मलाई त्यो लोभ पनि छैन भन्न खोजेको, अहिले मलाई त्यो लोभ छैन, मलाई नहाल्नु होला। गठबन्धन कार्यक्रम तपाईँहरूको साथ र सहयोगबाटै मैले सरकार र संसदका बीचमा निरन्तर संवाद र अन्तर्क्रिया बढाउन सकेँ। सरकारको नीति कार्यक्रम र बजेटमा संसदको भूमिका थोरै भए पनि बढाउन प्रयास गरेँ।
गठबन्धनका राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा समाजवादी, एकीकृत समाजवादी लगायतका दलले मलाई अन्तिम समय नै षड्यन्त्र विरुद्ध साथ दिनुभयो र राजनीतिक नैतिकताको उच्च प्रदर्शन गर्नुभयो। म तपाईहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। समस्त जनसमुदाय, मन्त्रीमण्डलका सबै सदस्य, प्रशासन संयन्त्र, सुरक्षा संयन्त्र, राज्यका सबै निकाय, कूटनीतिक निकाय, नागरिक समाज, निजी क्षेत्र, मिडिया लगायतको साथ र सहयोगका लागि पनि म धन्यवाद भन्न चाहन्छु। जुनसुकै भूमिकामा भए पनि म लोकतन्त्रको सर्भिसिङ, सुशासन, सामाजिक न्याय र सीमान्त वर्ग र जाति क्षेत्र समुदायको अधिकारको रक्षाको लागि लडिरहनेछु। यही प्रतिज्ञा गर्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू,